पछिल्लो समयलाई मध्यनजर गर्दा प्रेम कथावस्तु भएका फिल्महरूले मात्रै आफ्नो लगानी सुरक्षित गर्दै आएको देखिन्छ। प्रेममा आधारित फिल्म आजभोलि धेरै नै नेपाली पर्दामा देख्न पाइँदैछ। एकै मितिमा राधे घामपानी र लभ लभ लभ, पर्व र हिटलर, लालटिन र आधा लभ, म यस्तो गीत गाउँछु र सायद 2 को भिडन्त तपाईहरूले नेपाली पर्दामा हेरिसक्नु भएको छ। यस वर्ष एकै मितिमा एकसाथ भिडन्त आरम्भ गरेका फिल्महरूमध्ये म यस्तो गीत गाउँछु र धनपतिले मात्रै आफ्नो लगानी सुरक्षित गर्दै नाफा खल्तीमा हाल्न सफल भए भने अन्य आधा दर्जनभन्दा बढी फिल्महरूलाई दर्शकको अभाव भयो। एकै मितिमा एकभन्दा बढी फिल्मको भिडन्तमा कमै फिल्मले मात्रै लगानी सुरक्षित गर्न सफल भएका छन्। यसले आज शुक्रबार पनि निरन्तरता पाएको छ। आज शुक्रबार अर्थात् साउन 13 गते वर्षको दुई प्रतीक्षित फिल्म प्रेम गीत 2 र रुद्रले प्रदर्शन आरम्भ गरेका छन्। यी दुवै फिल्म प्रेम कथावस्तुमा आधारित फिल्म हो। प्रेम गीत 2 वर्ष 2072 को हिट फिल्म प्रेम गीतको सिक्वेल हो भने रुद्रमा नायक निखिल उप्रेतीको अभिनय छ। सिङ्गल हलमा रुद्र र मल्टिप्लेक्समा प्रेम गीत 2 ले आफ्नो वर्चस्व जमाउनेछ। सिङ्गल हलमा बादशाह मानिने निखिल र मल्टिप्लेक्स र सिङ्गलमा राम्रो क्रेज बनाएका प्रदीप बीच यो हप्ता राम्रै भिडन्त हेर्न पाइनेछ। ब्रान्ड नाम भएका कारण पनि प्रेम गीत 2 लाई हलसम्म दर्शक तान्न सहज हुनेछ भने नायक निखिललाई भने लगातार एकपछि अर्को फिल्म असफल भएका कारण दर्शक रिझाउन मुस्किल पर्ने देखिन्छ। 5 वर्षपछि कमब्याक गरेको फिल्म भैरव बाहेक उनी अभिनीत किङ, निर्भय र राधे असफल मानिन्छन्। अब रुद्रले के गर्ला, त्यसर्थ अहिले सबैको ध्यान मोडिएको छ। दुई फिल्मबारे छोटकरीमा चर्चा गर्दा प्रेम गीत 2 म्यानमारबाट नेपाल घुम्न आएकी युवती नेपाली युवकको प्रेममा परेपछि उत्पन्न हुने द्वन्द्व प्रेम गीत 2 को कथावस्तु हो। रामशरण पाठक निर्देशित फिल्म आशुसेन फिल्मको ब्यानरमा बनेको हो। प्रेम गीत 2 मा प्रदीप खड्का, अश्लेषा ठकुरी, कैलाश कटवाल, कविता रेग्मी, शिशिर भण्डारी, कुमार कार्की, श्रद्धा प्रसाई लगायतका कलाकारहरूको मुख्य भूमिका छ। फिल्ममा रनेशा मान्तवाको कोरियोग्राफी, अष्टम महर्जनको द्वन्द्व, कल्याण सिंह, एलिस कार्की र रोहित जोन छेत्रीको सङ्गीत छ। फिल्मलाई सन्तोष सेनले निर्माण गरेका हुन्। त्यस्तै रुद्र निखिल उप्रेती प्रडक्सन र विश्व प्रडक्सनको ब्यानरमा निर्माण भएको रुद्रमा निखिल उप्रेती, सारा विश्व शर्मा, रोयदीप श्रेष्ठ, जितेन लामा लगायत कलाकारको अभिनय छ। रामजी लामिछाने निर्देशित यो फिल्ममा सौरभ लामाको छायाङ्कन, दिनेश सोनाम र निखिलको सङ्गीत, हिमाल केसीको एक्सन, बनिश शाहको सम्पादन छ। हजुरहरू कुन फिल्म हेर्न रुचाउनुहुन्छ अथवा कुन फिल्म हेर्नुभयो र कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि फरक विषयका साथ उपस्थित हुनेछौँ। धन्यवाद। Smart Nepal, a colourful dreams.